こんにちは。じゃあ、アレン先生と一緒に JFT のモックテストの練習をしますよ。じゃあ、 script and vocabulary。ल, आज चाहिँ हाम्रो फर्स्ट पार्टमा होइन, जहिले पनि हाम्रो के हुन्छ अरे स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्ट हुन्छ हो किन। ल हाम्रो ल सुरु गरौँ। नम्बर 1 मात्रै पोइन्ट रहेछ है, यसको चाहिँ 1 नम्बर मात्रै रहेछ। ल हेर्नु त, कुरेवा के लेखेको छ 1मा, कुरेवा नान्देसका अरे यो चाहिँ के हो भनेको छ हेर्नु त, के हो यो? माथिबाट यस्तो तारा जस्तो देखिएछ, यहाँ हेर्नु त जाडो जाडो जस्तो छ भनेको यो हाम्रो हिउँ परेको है, हिउँको मान्छे छ भनेपछि हिउँ परेको। ल हाम्रो हिउँलाई चाहिँ के भन्छ अरे जापानिज भाषामा? कुमो भनेको हो कि आमे भनेको हो कि युकी भनेको हो कि आकी भनेको हो? हाम्रो चाहिँ के हुन्छ होला एन्सर चाहिँ हाम्रो युकी। युकी भनेको चाहिँ हाम्रो हिउँ हो किन। त्यस्तै अर्को हो, अर्को चित्रमा जाउँ। कुरेवा नान्देसका यो चाहिँ के हो भनेछ। ल अन्त के छ यहाँ चाहिँ कार चाहिँ पार्किङ गरिरहेको छ। ल अन्त कुरुमा भनेको कार भयो, अनि च्युस्याज्यो भनेको चाहिँ कार पार्किङ एरिया, अनि च्युरिन्ज्यो भनेको चाहिँ फेरि साइकल है। ख्याल गर्नुपर्छ है, यहाँ कार रोकेको छ, कारको पार्किङ छ भनेपछि के भयो च्युस्याज्यो। If car नभएर चाहिँ हाम्रो यहाँ साइकलको पार्किङ एरिया हुन्थ्यो भनेपछि त्यसलाई च्युस्याज्यो नभनेर के भन्थ्यो, च्युरिन्ज्यो भन्थ्यो। अनि जितेन्सा भनेको साइकल भनेपछि यो के भयो हाम्रो कार पार्किङ एरियालाई के भन्दो रहेछ, च्युस्याज्यो। यसमा चाहिँ नझुक्किने, योमा सबै स्टुडेन्टहरू झुक्किनुहुन्छ, योमा चाहिँ अलिक ख्याल गर्ने। अनि कुरेवा नान्देसका के होला यो चाहिँ अन्त मुख बन्द गरिरहेछ। अनि यहाँ चाहिँ हाम्रो आजीको बारेमा आमाई भनेको गुलियो, ओइसी भनेको स्वादिष्ट, निगाई भनेको चाहिँ हाम्रो तितो टाइपको, अनि खाराई भनेको पिरो वाला। के होला यो कफी चाहिँ के भइरहेछ यसलाई हेर्नु त, मुख त्यस्तो भनेपछि मन नपर्ने तितो टाइपको भनेपछि के हुने भयो निगाई।次行きますよ。次は、これは何と言いますか？じゃあ、ちょっと見て。これは何ですかと言ってるんですよ。飲みます、食堂、食事、食べ物。今何をしているんですか？この女の子は今、食事をしているんです。じゃあ、それなら何と言いますか？食事ですね。じゃあ、食事は一番いい答えです。じゃあ、次の方は、お金5番見て、お金が欲しいですからレストランでダダいます。भनेको पैसा चाहिँ आवश्यक भएकाले रेस्टुरेन्टमा के गरिरहेको छु, बसिरहेको छु, गरिरहेको छु, किनिरहेको छु, काम गर्दैछु। पैसा आवश्यक किन, के भएर रेस्टुरेन्टमा चाहिँ काम गर्दैछु, पैसा आवश्यक भएकाले यस्तो गर्दैछु। ल चुगी किमास हो। वातासी ओ जज खाजुकु देश ओत्तो तो मुसुमेगा इमास। ल मेरो चाहिँ यति यतिजना परिवार छ। अनि ओत्तो भनेको चाहिँ श्रीमान, मुसुमे भनेको आफ्नो छोरी। ल आफ्नो एउटा यसको बुढा रहेछ, अनि यो रहेछ, अनि यो पनि छ भनेपछि कतिजना भए तिनजना। तिनजनालाई जापानिज भाषामा के भन्छ? सान निन है। सान निन मान्छे गर्ने बेलामा जहिले पनि हामीले निन गरिन्छ, ख्याल गर्ने, झुक्किनु भएन। अनि अर्को छ कोकोवा डडर देशकारा मिदोरी गा ओ कुते सिजुका देश। अन्त यहाँ चाहिँ यो यस्तो भएकाले के मिदोरी गा ओ कुते भनेको हरियाली धेरै हुनका साथै शान्त छ। त्यस्तो कहाँ हुन्छ हाम्रो गाउँमा, हो कि होइन? अन्त उमी भनेको समुद्रमा हुने कुरा भएन, खावा भनेको खोलामा हुने कुरो भएन, खोलामा पनि आवाज दिन्छ। अनि इनाखा भनेको कन्ट्री साइड हो किन, हाम्रो कन्ट्री साइड भनेपछि एन्सर हाम्रो इनाखा। अनि तोखाई भनेको चाहिँ हाम्रो सहर होम टाउनतिरको भयो भनेपछि त्यो इनाखा एन्सर भयो। अनि अर्को छ ओसाका वा, अन्त के लेखेको छ ओसाका वा कोनो देन्सा हो चुगिनो एकी दे। ओसाका चाहिँ यो देन्सा चाहिँ अर्को चुगिनो एकी भनेको अर्को स्टेसनमा गएर के गर्छ, हामीले के गर्ने, सागारीमास, आरुकीमास हिँड्नु, ओरीमास झर्नु, देमास भनेको निक्लनु भनेपछि के हुन्छ, ओसाका चाहिँ अर्को स्टेसनमा हो भन्न खोजेपछि के हुने भयो ओरीमास। एन्सर चाहिँ हाम्रो ओरीमास भनेको झर्नु हो कि। अनि अर्को चाहिँ हाम्रो के खान्जी भने त इमाको र निचीको खान्जी छ। इमा र निची भनेको अहिलेको र दिनको, अहिलेको दिन मतलब आजको दिन। इमानो तेन्की नभएर चाहिँ के भयो के हो भए, यसलाई चाहिँ हामीले के हो भन्नु परिन्छ। के हो वा इ डट डट देशने के खान्जी हो, सोराको खान्जी होइन त आकाश तेन हेभनको खान्जी भयो। अनि अर्को यो की भनेको स्पिड, आकाशको, अनि आकाशमा भएको हाम्रो की स्पिड, आकाशको मुड भनेको के हो हाम्रो मौसम। मौसम अब आकाशको मुडहरू त मौसममा कहिले घाम पर्ने कहिले पानी पर्ने हो कि भनेपछि के खान्जी रहेछ यो तेन्की भनेपछि अप्सन हाम्रो 1 है। ख्याल गर्ने तेन्की र देन्कीमा चाहिँ नझुक्किने है। डट डट यासुमी है, हेर्नु त यता मान्छे छ अनि यो रुख छ किन, मान्छे रुखमुनि गएर यो रुखको खान्जी हो किन, मान्छे चाहिँ रुखमुनि गएर बसेपछि के हुन्छ रेस्ट गर्छ, त्यही भएर यो अगाडिको के खान्जी रहेछ यो चाहिँ हेर्नु त यासुमी है। यासुमी नो he वा होन हो डट डट बिदाको दिनमा चाहिँ किताब के गर्छु? योमिमास है। यो चाहिँ हाम्रो योमिमासको खान्जी। इफ तपाईँले खान्जी जान्नु भएन भने पनि हेरेर पनि चिन्न सकिन्छ है, कसरी भन्ने कुरा हेर्दा सुरुमा यो अगाडिको खान्जी इमास भन्ने खान्जी हो किन बिदाको दिनमा त अब किताबमा लेख्ने कुरा हुँदैन, खामीमास भनेको चप्याउने कुरा हुँदैन, सुमीमास भनेको बस्ने हुँदै भएन, आमीमास भन्ने कुरै भएन, अनि एन्सर त हाम्रो योमिमास भइहाल्यो। अरू अप्सन हेरेर पनि इफ खान्जी जान्नु भएन भने चाहिँ अरू अप्सन हेरेर पनि हामीले एन्सर दिन सकिन्छ है, त्यो भएर चाहिँ ख्याल गर्ने। ल अब चाहिँ 3 पोइन्ट्सको अहिलेसम्म चाहिँ 1 पोइन्ट्स 1 नम्बरवाला थियो, अब चाहिँ हाम्रो 3 होइन त खाइस्यामा जितेन स्या हो डट डट मास होइन त। यो के अगाडिको आइमासको, यो चाहिँ स्याको, आइमास र के खान्जी हो? खाइ हो किन, आइमास भनेको भेट्नु अनि स्या भनेको हाम्रो खाइस्या। यो के भयो भने त खान्जी चाहिँ कुन भयो हाम्रो खाइस्या भनेपछि लास्टको अप्सन। अनि अर्को छ 12 नम्बरमा आनो मिरुकुवा म फुरुई देशकारा डट डट कुदासाई। यो मिल्क चाहिँ फुरुई हो, फुरुई है बिचको चाहिँ फुरुई भनेको पुरानो, पुरानो भएकाले के हुन्छ? नोमानाइदे कुदासाई। अब यो के भयो भने त फुरुई, नोमानाइदे कुदासाई भनेपछि फुरुई है। त्यस्तै अर्को छ 13मा वातासिवा डट डट गा सुकी देशकारा भनेपछि हामीलाई यहाँ सुकीको खान्जी होइन त। वातासिवा ओखाने गा सुकी देशकारा भनेको मलाई चाहिँ पैसा मनपर्ने भएकाले। सुकीको खान्जी के हो? सुरुमा के हुन्छ भनेको ओन्नानोको, ओन्नानोको खान्जी र के को कोदोमोको को खान्जी आयो भने चाहिँ त्यो सुकीको। सुकी भनेको मन पराउनु केटाकेटी र अब केटा मान्छेलाई त अब उही केटी नै मनपर्छ धेरै जसो हो किन, त्यही भएर केटीको खान्जी अनि केटीलाई चाहिँ को मनपर्छ? बच्चा बच्ची मनपर्छ भनेपछि हाम्रो फर्स्टको चाहिँ सुकी है। यो चाहिँ जस्ट इक्जाम्पलको लागि दिएको है। ल अनि अर्को छ हाम्रो ओ नामाए वा डट डट देशका दारे देशका, ओ नामाए वा दारे देशका होइन त। नामाएको खान्जी जहिले पनि याद गर्ने है हो। सुरुमा यो होइन त हो यो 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 चाहिँ हाम्रो यो मेई अनि यो चाहिँ यो माएको खान्जी, यो फर्स्टको चाहिँ ओ नामायो नझुक्किने है। ताको होइन त, ताको तल हाम्रो कुचीको खान्जी छ किन, अनि यो चाहिँ माएको खान्जी भइहाल्यो। हो चाहिँ यो चाहिँ हाम्रो फर्स्टको खान्जी चाहिँ ओ नामाए है। कोन्सिवा सिगोतगा नाइ नोदे रेउकोनी इकिमास भनेको यो हप्ता चाहिँ काम नभएकाले कहाँ घुम्नको लागि जान्छौँ भने कोन्सी भनेको यो हप्ता, यो हप्ता भनेको खान्जी के आउने भयो? इमाको खान्जी है, इमाको खान्जी र सिउ खानको सिउको खान्जी होइन त। अहिलेको हप्ता भनेको त इमाको आउनु पर्यो नि त। सुरुको फर्स्ट अप्सन चाहिँ हाम्रो कोन्सिउ, सिउको खान्जी नझुक्किने है, यो चाहिँ यताबाट आएको, यो चाहिँ कोन्सिउ। ल अनि चुकी इकिमास हो। ज्या इमा वा जिउ रोकुबान देश ने डट डट नि हाइरु मनोवा नान देशका, त्यो कोस्टमा छिर्ने मनो चाहिँ के हो भन्ने कुरा है। ल कोरेवा दारेनो देशका, यो चाहिँ कसको हो? सोरेवा वातासिनो देश, यो चाहिँ कसको? मेरो हो भनेपछि पार्टिकल के हुने भयो? नो, मेरो भन्नु पर्यो नि त, अरू पार्टिकल त हुने कुरै भएन अघि न। अनि अर्को छ 17मा, यो पनि 3 मार्क्सको छ है, होइन त, 3 मार्क्सको छ, ख्याल गरेर दिने। सुमिमासेन ओखाने हो डट डट खा ओखाने ओ खासी डट डट छ आइ दौजो भनेको एक्सक्युज मी पैसा सापट्टि दिनुहुन्छ भनेर भन्छ, ल लौनुहोस् भनेर अर्कोले दिन्छ भने के हुने भयो? खासी ते कुदासाई, पैसा चाहिँ दिनुहोस् भन्छ, अनि उसले ल ल लिक भनेर उसले चाहिँ आइ दौजो ल लिनुहोस् भनेर दिन्छ। अनि 18मा छ सुमिमासेन सेन्से वा डट डट इरुका सित्तैमासका, एक्सक्युज मी सेन्से चाहिँ हुनुहुन्छ थाहा छ भनेपछि के हुन्छ? कहाँ हुनुहुन्छ थाहा छ हुने भयो किन? दोको खा इमासका, दोको खा इरुका सित्तैमासका, दोको खा इरुखा हुन्छ है, दोको नि इरुखा, दोको दे इरुका, दोको ओ इरुका, कहाँ हुनुहुन्छ भनेपछि दोको के हुने भयो? सेन्से वा दोको दोको नि है, कतातिर हुनुहुन्छ थाहा छ भनेपछि एन्सर हाम्रो दोको नि, प्लेससँग चाहिँ हाम्रो नि। अनि अर्को 19 छ कोनो सिगोतो डट डट आतो दे ओवारिमास, यो काम चाहिँ यस्तो यस्तो पछि सकिन्छ, अझै अझै है, यहाँ आतोको मिनिङ चाहिँ के हुन्छ? अझै, ओवारिमास अझै कति मिनटमा? ल होइन त सान्जु फुन गुराई दे, सान्जु फुन गुराई नि, सान्जु पुन गोरो नि, सान्जु पुन गोरो दे. गोरो भनेको पनि बेला भन्ने हुन्छ, तर यो गोरो कति बेला युज गरिन्छ भन्ने कुरा, जस्तै म 7 बजेतिर आउँछु तिर भन्ने त्यसलाई क्या, म सिचिजी गोरो उचिए किमास। अब तपाईँले घरबाट फोन गर्यो कसैले कति बेला आउँछस् घरबाट, घरबाट कति बेला आउँछस् भनेर मम्मीले भन्नुभयो, म लगभग 7 बजेतिर आउँछु नि भनिन्छ नि, हो त्यस्तो बेलामा चाहिँ गोरो भनिन्छ है, सिचिजी गोरो भनिन्छ। तर यहाँ चाहिँ हाम्रो अझै 30 मिनट जतिमा सकिन्छ भनेपछि के हुन्छ होला? सान्जुपुन कोनो सिगो त वा आतो सान्जुपुन गुराई दे ओवारिमास हुन्छ कि गुराई नि ओवारिमास हुन्छ कि के हुन्छ? गुराई दे ओवारिमास, यति यति टाइममा चाहिँ सकिन्छ भनेको है। डट डट गा कुवारे मासिता कारा सिउरिनी इकिमास, यस्तो यो चाहिँ बिग्रिएकाले बनाउनको लागि जान्छु। के बिग्रियो? कुवारे मास जहिले पनि केमा युज गरिन्छ? खाबान, खाबान भनेको च्यातिनु, च्यातिनु भनेको हुने भएन, चुकुए भनेको फोहोर हुन्छ त्यो पनि भएन, होन भनेको किताब पनि च्यातिनु, बिग्रनु भनेको चाहिँ कुरुमा है, कुरुमा गा कुवारे मासिता कारा सिउरिनी इकिमास। यो हाम्रो N4 को कुरा है, यो कुवारे मासिता N4 को हाम्रो समथिङ 29 लेसनमा छ, यो 29 लेसनमा छ सायद। अनि अर्को छ हाम्रो 21 मा हेर्नु, आसिता वा यासुमी देशकारा, भोलि चाहिँ बिदा भएकाले के नआए पनि कोना कुते म देश कोनाइदे कुदासै कोना केरेवा नारीमासेन किमास भनेको अब बिदा भएपछि त नआउनुहोस् है भन्नु पऱ्यो नि त, नआए पनि हुन्छ भन्दा पनि नआउनुहोस् है भन्नु पऱ्यो। त्यही भएर हाम्रो के हुनुभयो कोनाइदे कुदासाई। अर्को छ हाम्रो डटनी हाइरु मनवा नान्देशका। ल यहाँ के हुन्छ होला, ल ख्याल गर्नु त आफै एकपटक हेर्नु त के हुन्छ होला, पढ्नु त। ल पढ्नुभयो? ल अब फेरि ल अब म भनिदिन्छु। आसिता एगा ओ मिनी इकिमासेनका, भोलि चाहिँ के मुभी हेर्नको लागि जाने होइन र भन्छ। अनि अर्कोले के भन्छ सुमिमासेन भनेपछि माफ गर्नुहोस् सरी आसिता वा डट डट भन्यो। अनि आसात्ते तेसुतोगा आरिमासकारा, भोलि चाहिँ के गर्छ, अब पर्सि के रहेछ टेस्ट रहेछ भोलि भनेपछि जाँदैन भन्नु पर्यो होइन। पर्सि टेस्ट भएपछि त अब सुमिमासेन सरी पनि भनिसक्यो, भोलि चाहिँ सक्दैन भन्नु पर्यो। अब सक्दैन भन्ने बेलामा के हुन्छ जाँदैन भन्ने बेलामा तानोसी देश रमाइलो छ, जाइजोबु देश ठिक छ, यी देश पनि ठिक छ, दामे देश भनेको नाइ सक्दैन, I can't भनेको है, आखाङ दामे चाहिँ हाम्रो एन्सर हुने भयो। ल त्यस्तो हो गोखाकु देखि मासिता भनेको टेस्टमा चाहिँ पास गरेँ। ल यात्तो भनेको बल्ल बल्ल फाइनल्ली भनेको, मारी भनेको सोरो सोरो भन्ने खाएरी मासेनका नाखा नाखा पनि सजिलै छैन भनेपछि के हुन्छ यात्तो बल्ल बल्ल चाहिँ बल्ल तल्ल गरेँ। अब हामीले अब तपाईँले दुई पटक तिन पटक जेएफटी दिनुभयो पास हुनु भएन भनेपछि अब तपाईँले अब बल्ल बल्ल यो तेस्रो पटकमा त पास हुन्छ भएँ भन्दा यात्तो देखिमासिता यात्तो जेएफटी नो सिकेन ओ गोखाकु देखिमासिता भनेर भनिन्छ है। ल अर्को छ गाक्को मादे डट खाखारी मासका टाइम लाग्छ। अब टाइम लाग्छ खाखारी मास भने टाइमसँग हुन्छ, अब कति टाइम लाग्छ भन्ने बेला के हुन्छ दोनो कुरै अथवा दोहोरे कुराई भनेपछि के हुने भयो भने त यहाँ के छ दोहोरे कुराई भनेपछि एन्सर यही नै भयो। N5 पढेको भए मजाले दिन सकिन्छ यो चाहिँ त। आसिता दोकोदे आइमासका भोलि कहाँ भेट्ने हो त खाइस्यानो डट डट्दै आइमास्यो उए खाइस्या माथि भेटौँ खाइस्या तल भेटौँ खाइस्या माए खाइस्या आसिमोतो भनेपछि के हुन्छ खाइस्याको अगाडि भेटौँ माए आइमास्यो। अनि अनातानो माची वा युमे देशका तपाईँको के सहर चाहिँ के छ प्रसिद्ध छ भनेपछि इए भनेपछि अब हाम्रो युमे भनेको कुन एक्जेक्टिभ हो हाम्रो ना एक्जेक्टिभ, अन्तिममा इ आए पनि अपवादमा पर्छ ना एक्जेक्टिभ नाकेयोसी है, एक्जेक्टिभलाई केयोसी भन्छ। नाकेयोसीको हाम्रो नेगेटिभ गराउँदा के हुन्छ अरे लेसन हाम्रो कतिमा पढेको 8मा पढेको यी एक्जेक्टिभ र ना एक्जेक्टिभको बारेमा हाम्रो प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभको बारेमा युमै जहिले पनि ना एक्जेक्टिभ नेगेटिभ के हुन्छ हाम्रो इ आइसकेपछि ना एक्जेक्टिभ हुँदा ज्यारी मासेन अनि इ एक्जेक्टिभ भएको बेसमा फेरि हाम्रो के हुन्थ्यो कुनाई हो कि होइन कुनाई हुन्थ्यो। यो चाहिँ युमेई अन्तिममा इ आए पनि हाम्रो यो चाहिँ अपवादमा पर्छ, त्यही भएर चाहिँ ना एक्जेक्टिभमा पर्छ भनेपछि युमेई के हुने भयो ज्या आरिमासेन हो किन ज्यारिमासेन नेगेटिभमा हाम्रो अब खोज्नु पर्यो युमेई ज्यारिमासेन भनेपछि त हाम्रो यो नै भयो। युमेई देसिता भनेको हाम्रो पाठ मेरो थियो भन्नु तपाईँको सहर चाहिँ प्रसिद्ध छ भन्दा नाइ छैन भन्नु पर्यो नि त, यो नाइ छैन भयो। अनि युमे देसिता भनेको थियो भन्ने भयो। युमे खात्ता त अब हुने कुरै भएन नि त, खात्ता कुनाइ त होइन त अब हाम्रो ई एक्जेक्टिभमा यो त ना एक्जेक्टिभ हो, त्यही भएर चाहिँ हाम्रो त्यो हुने भएन। ल अर्को छ 27 मा गाक्को वा आसा आसानो हाचिजी डट डट हाजिमारी मास, हाजिमारी मास भनेको सुरु हुन्छ कति बजेबाट बिहान 8 बजेबाट चाहिँ सुरु हुन्छ भन्नुभयो भन्दा के हुने भयो गाक्को वा आसा हाचिजी डट डट कारा है बाट। हाम्रो चाहिँ हाजिमारी मास भन्ने चाहिँ फेरि जिदौसी आएर चाहिँ गा चाहिँ लगाउन पाइँदैन है। यहाँ भन्न खोजेको पनि मिनिङ बुझ्नुपर्ने छ नि त। गाक्को चाहिँ स्कुल चाहिँ बिहान 8 बजेबाट सुरु हुन्छ भन्नु पर्यो नि त। सुरु हुन्छ भन्दा अब बाट आउनु पर्थ्यो भएर कारा हुन्छ है। हामीले फेरि यो जिदौसी र तादोसी पढ्ने बेलामा फेरि जिदौसीसँग जहिले पनि गा पार्टिकल लाग्छ भनेर सिधै गा लगाइदिनु होला, त्यसमा पनि ख्याल गर्ने है। मादे भनेको सम्म सुरु हुन्छ, अब इचु भनेको कहिले, अरू त हुने कुरै भएन। ल अनि अर्को छ ल 5 पोइन्टको है त 5 नम्बरको सिउमी वा नान्देशका भनेको तपाईँको लक्ष्य हबी चाहिँ के हो भनेको डट डट देश भनेको नाउनसँग हामीले डट यो हो भन्ने बेला के हुन्छ म हो भन्ने पऱ्यो भएन, सुखी देश मनपर्छ भएन, सिउमी देश भएन, उन्दो देश। उन्दो भनेको चाहिँ हाम्रो यो एक्सर्साइज गरिन्छ नि त, बिहान बिहान हिँडिन्छ हलचल गर्ने भनेपछि त्यही एक्सर्साइज टाइपको है, उन्दो हुन्छ है। नाउन देश हुनु पर्यो नि त, त्यही भएर नाउन यहाँ के आयो? उन्दो भन्ने आयो। अनि अर्को छ हाम्रो 29 मा दोन्ना दोना दोना दोन्ना हो, यहाँ चाहिँ दोना मात्रै भन्छ है। ताबे मोनोगा सुकी देशका, दोन्ना ताबे मोनोगा सुकी देशका भनेको कस्तो खानेकुरा मनपर्छ, कस्तो मनपर्छ? किमोनो भनेको त ड्रेस भयो किन, तेन्तो ते किन फुकु भयो निहोङको, सुकियाकी भनेको खानाको नाम भयो, एहोङ भयो, मेगाने भनेको चस्मा भयो, एहोङ भनेको यो चित्र भएको किताब। खानेकुरा के भयो यहाँ? त्यो त सजिलो भयो, सुकियाकी होइन। अनि दौसिते देशका उन्दौगा सुकी देशका किन हो उन्दो? तपाईँलाई यो हलचल एक्सर्साइज टाइपको बिहानमा जगिङ गर्ने भन्छ नि, त्यस्तोलाई चाहिँ उन्दो भनिन्छ है। उन्दो चाहिँ मनपर्छ भन्छ। अनि यसले के भन्छ? डट डट नि इन देशका र यसको लागि चाहिँ ठिक हुने भएकाले, के को लागि उन्दो चाहिँ शरीरको लागि ठिक हुन्छ भनेपछि के हुन्छ होला नि त? खाजोको लागि इन हुने कुरै भएन। होकेन भनेको त अब यो इन्सुरेन्सको कुरा भयो, आतामा भनेको टाउको, केङको भनेको हेल्थ भनेपछि हेल्थलाई भयो हो किन, हेल्थलाई राम्रो हुने भएकाले। ल ल अब चाहिँ जाउँ हामी च्योखाई है, लिसनिङ भनेपछि च्योखाई होइन त। यो चाहिँ इरोदोरीको A1 को बुकको रहेछ है, A1 को भनेपछि त झन् सजिलै हुने भयो हुन्छ होला। ल ट्राई गरौँ हामीले। सुरुमा चाहिँ जहिले पनि के गर्ने भने हामीले लिसनिङ सुन्ने बेलामा सुरुमा चाहिँ हाम्रो यो बजाउने होइन है, यो लिसनिङको अडियो सुन्ने होइन कि सुरुमा चाहिँ के सोधेछ कुरा है, कुरा के सोधेछ त्यो कुरा पढेर मात्रै बल्ल चाहिँ हामीले लिसनिङ सुन्नुपर्छ, नत्र भए चाहिँ कुरा उता पढेर भ्याइन्छ, यता चाहिँ बुझिँदैन होइन त। कोनो डट डट बासु वा कुको नि इकिमासका भनेको यो बस चाहिँ कुको भनेको के भयो हाम्रो एयरपोर्ट है, ख्याल गर्ने नर्मल कुराहरूमा नझुक्किने। कुको भनेको एयरपोर्ट, यो बस चाहिँ एयरपोर्टसम्म जान्छ भनेर सोध्यो, इकानाई जाँदैन, इकिमासी त गयो, इकिमास जान्छ, इकिमास चाहिँ जाँदैन। ल के हुन्छ?
1。すみません。このバスは空港に行きますか？
ええ、行きますよ。
ありがとうございます。
ल के भयो, जाने रहेछ कि हुँदैन? ए इकिमास हो भनेको अँ जान्छ है भनेर भन्यो, भनेपछि के हुने भयो? इकिमास। यो त सजिलो भयो नि त, 5 पोइन्ट आइहाल्यो। ल यसमा पनि अब क्वेसन पढ्नु, कोको वा दोको देशका, यहाँ चाहिँ यो चाहिँ कहाँ हो, यहाँ चाहिँ कहाँ हो भनेर सोधे, कहाँ रहेछ? साकियामा सिन्तोसिन हो कि साकियामा हो कि अनि वावागुची हो कि होनमिया भन्ने कहाँ हो त? अब यता सुनेर चाहिँ गरौँ है।
1。
崎山新都心。崎山新都心です。
ल कुरा बुझ्नु भयो नि, कहाँ रहेछ? साकियामा सिन्तोसिन देश।
すみません。ここは崎山新都心ですか？
はい、そうです。
ありがとうございます。
ल ठिक छ, साकियामा सिन्तोसिन। ल अर्कोमा जाउँ, अर्कोमा चाहिँ दोकोनो हितो वा दोकोनी इमासका ओतोकोनो हितो होला के अरे, यहाँ चाहिँ मिस्टेक भएर रहेछ है यो चाहिँ होइन त। त्यो मान्छे चाहिँ कहाँ छ भनेर भनिरहेछ एकमा होइन त, सुरुमा यो एक तला देखाइरहेछ, अनि तेस्रो यो चाहिँ दुई तला, यो तिन तला, यो चार तला। सुरुमा चाहिँ एक तलामा छ, अनि दोस्रोमा चाहिँ ऊ त्यो पल्लो साइडमा छ, अर्को बिचमा छ, अनि तेस्रोमा चाहिँ होइन त 1 2 3 भनेपछि तिन तलामा छ। अघि यो एक तला भुइँ, 2 3 4 तला यो भयो, यो चाहिँ अझै पल्लोपट्टि। ल कति तलामा छ है त सुनौ हामीले।
2。
すみません。カメラは何階ですか？
はい、4階でございます。
ありがとうございます。
क्यामेरा चाहिँ कति तलामा रहेछ अरे? 4 तलामा। भने त चार तला भनेपछि तला त हाम्रो कहाँ एमा एकको र अब तिनकोमा मात्रै अब घर देखाइरह, तलाको कुरा भइरहेको कि नि। एक नान खाइदिएको चाहिँ मास्का भने कति तलामा छ भनेपछि 4 तलामा छ भने एक तला, दुई तला, तिन तला, चार तला भनेपछि एन्सर कुन हुने भयो हाम्रो? एन्सर चाहिँ हाम्रो दुईवटा घर छ, सुरुमा चाहिँ यो दुई तलाको कुरा भयो, यो चाहिँ चार तला भनेपछि हाम्रो यो भयो। भनेपछि एन्सर चाहिँ कति? थ्रीको 3 1 कति तला भनेपछि तिन तला भनेपछि यो एन्सर भयो भने थ्रीको चाहिँ हाम्रो एन्सर भयो। जुक्काको के त्यसले चाहिँ त्यो उनीहरू। अनि अर्को हेर्दा 34 मा के छ? ओतोकोनो हितो वा यासुमिनो हि नानियो सिमास्का। ल ओतोकोनो हितो केटाले चाहिँ बिदाको दिनमा चाहिँ के गर्छ? कोवेन्दे सानपोसिमास पार्कमा चाहिँ हिँड्ने डुल्ने गर्छ, टेनिस हो मिमास टेनिस हेर्छ, यासुमिमास केही पनि गर्दैन, घरै बस्छ। अनि जोगिङ सिमास जगिङ गर्छ। ल के गर्छ त?
3。
森田さんは休みの日は何をしますか？
外でスポーツをします。
スポーツ、いいですね。どんなスポーツをしますか？
大抵、夫と公園でテニスをします。あと、時々一人でジョギングをします。
へえ、いいですね。
ल केटीले चाहिँ के गर्दो रहेछ बिदाको दिनमा? ताइतै भनेको के हो? ताइतै र दाइताइमा चाहिँ फरक छ है। दाइताइ भनेको लगभग, ताइतै भनेको धेरै जसो भनेको है। ताइतै र दाइतैमा नझुक्किने, फेरि दाइतै आउने बेलामा चाहिँ हाम्रो लगभग हुन्छ, ताइतै आयो भने चाहिँ धेरै जसो भन्ने हुन्छ। यहाँ ताइतै भनेछ, म धेरै जसो चाहिँ के गर्छु, कोवेनमा गएर चाहिँ के गर्छु, बुढासँग ओत्तोसँग के गर्छु भनिरहेको थियो, टेनिस खेल्छु भनेको थियो है। टेनिस खेल्छु भनेको यहाँ टेनिस खेल्ने अप्सन छैन। अनि अर्को के गर्छु, जोगिङगु गर्छु भनिरहेको थियो। नभए फेरि एकपल्ट सुन्नु त हेर्नु त, नझुक्किने है, क्वेसनमा चाहिँ झुक्किनु भएन।
ええ、どんなスポーツをしますか？
大抵、夫と公園でテニスをします。
धेरै जसो चाहिँ बुढासँग पार्कमा गएर के गर्छु, टेनिस खेल्छु भनेर, सिमास भनेछ, मिमास भनेको छैन, हेर्छु चाहिँ भनेको छैन, खेल्छु भनेछ। यो हाम्रो अप्सन अझै पनि आएको छैन हो कि होइन?
あと、時々一人でジョギングをします。
अनि कोहीले काहीँ चाहिँ हितोरी एक्लै के गर्छु, जगिङ गर्छु। केटीले चाहिँ के गर्ने रहेछ, कोवेन सानपो सिमास भएन, टेनिस मिमास पनि भएन, यासु मिमास भएन भनेपछि एन्सर चाहिँ हाम्रो जोगिङ सिमास। नझुक्किने है, हेर्नु त त्यहाँ टेनिस हो मिमास लेखा अप्सनमा, अनि यहाँ सिमास थियो। अनि त्यस्तै कुराले चाहिँ झुक्काउँछ हामीलाई, न राम्ररी सुन्नेन भने चाहिँ कुरा बिग्रिन्छ। ल अर्को जाउँ, ओन्नानो हितो वा कोरेकारा दोकोनी इकिमासका भनेको केटी चाहिँ अब चाहिँ कहाँ जान्छ भनेर भने। सुरुमा हेर्नु त एमा कहाँ गएको, यो चाहिँ हाम्रो यो सुपर मार्केट लसनतिर गइरहेछ, कोम्बिनीमा गएको, सुपर मार्केट भन्छ नि कोम्बिनीमा गइरहेछ। अनि यो चाहिँ हेर्नु त यहाँ भयो, अनि अर्को यो स्टेसन भयो, अनि इन्फर्मेसन भनेको यो उके चुके भयो। अब कहाँ जान्छ त? ल सुनौ,
4。
チェです。
あ、チェさん、今どこにいますか？
今、エスカレーターの下にいます。
エスカレーターの下ですね。わかりました。ちょっと待っててくださいね。
एसुकारेतानो सीता। एसुकारेता भनेको हाम्रो के हो? एरेबेता र एरेबेता भनेको चाहिँ हाम्रो त्यो लिफ्ट भयो, एसुकारेता भनेको त्यो सर हिँड्ने के, त्यो चाहिँ सिँढीवाला, सिँढीवाला भनेपछि एसुकारेताको सीता भनेपछि यो यसको तल रहेछ भनेपछि एन्सर हाम्रो के हुने भयो भने त बी चाहिँ हाम्रो एप्सन हुने भयो। एसुकारेताको सीता भनेको यो हो कि होइन? अन्त यो पार्ट यो हो कि होइन? त्यही भएर चाहिँ यो बी चाहिँ हाम्रो अप्सन बी चाहिँ एन्सर। ल अर्कोमा जाउँ, ओखासी वा इकुरा देशका। ल ओखासीको चाहिँ कति रुपियाँ हो त? ओखासी भनेको मिठाई स्न्याक्स,
2。
このお菓子、いくらですか？
230円です。
じゃあ、これもお願いします。
ठिक छ। निहाकु सान्जुएन 230 रुपियाँ। माचिगात्ते इरुनो हो एरान्दे कुदासाई, बिग्रिएको चाहिँ कुन हो, के गर्नुहोस्, चुज गर्नुहोस्। ल अन्त अब यिनीबाट चाहिँ हामीले के लेख्यो, पाइयो सान वा कोजिरा हो मिनी इकिमासिता। पाइयो भन्ने मान्छे चाहिँ के हेर्न, कोजिरा हेर्नको लागि गयो। अनि अर्को छ हाम्रो मारिएरु सान वा सेन्ताकुओ सिमासिता। मारिएरु सानले चाहिँ के गरेछ, कपडा धुने गरेछ। सेन्ताकु भनेको कपडा धुने गर्ने, फुकुओ आराउ भनेको है। अनि खानोरु सान वा दोको एमो इकिमासेन देसिता, खानोरु चाहिँ कहीँ पनि गएन। अनि देवी सान वा तोमोदाची तो ओयोगिमासिता, यो देवी सान चाहिँ कोसँग, साथीसँग चाहिँ पौडी खेलेछ। ल हामीलाई चाहिँ बिग्रिएको है, यहाँ चाहिँ अब तिनवटा अप्सन चाहिँ मिलेछ, एउटा नगरेको अप्सन चाहिँ चुज गर्नुपर्ने छ। ल ज्या किकिमास्यो।
パユさん、休みはどうでしたか？
映画を見に行きました。
ल एइगाओ मिनी इकिमासिता भनेको मुभी हेर्न गएँ यो पाइयो सानले है।
ゴジラを見ました。
होइन त गोजिरा हो मिमासिता, यो चाहिँ हाम्रो ठिक छ, मिलेको कुरा भयो हो किन। अनि अर्कोमा जाउँ।
面白かったですか？
まあまあでした。
そうですか。
マリエルさんは？
ल अब चाहिँ यो ठिक छ किन। अनि मारिएरू सानको वा भनेर सोध्यो। अब मारिएरूले चाहिँ के गर्छ त्यो सुनौ।
私は一日中掃除と洗濯をしました。
इचिनिची जिउ सोजितो सेन्ताकुओ सिमासिता, एक दिनभरि रुम सफा गर्ने कपडा धुने गरेँ भनेपछि हाम्रो यो पनि ठिक छ हो किन।
大変でした。
そうですか。
デビーさんは？
私は
देवी सान है, यो देवी सानले चाहिँ के गरेछ, देवीको कुरा आयो, खानहरूको कुरा आएको छैन अझै।
友達と中央公園の国際フェスティバルに行きました。
へえ、どうでしたか？
यो चाहिँ कोकुसै फेस्टिभलमा गएको थिएँ भनेछ है, फेस्टिभलमा गएँ भनेछ।
とても良かったです。楽しかったです。
カノルさんはどこに行き
यो चाहिँ फेस्टिभलमा गयो, एकदम रमाइलो भयो। ओयोगी मासिता भनेको रमाइलो गरियो, यताउति घुलियो हिँडियो, रमाइलो गरियो, तानसी खात्ता भन्यो कि होइन।
ましたか？
私はどこにも行きませんでした。家で日本語を勉強しました。
खानोरी चाहिँ कहीँ पनि गएन, घरमै के गरेँ निहोङ्गो जापानिज भाषा चाहिँ पढेर बसेँ भनेपछि हाम्रो सबभन्दा मिलेको कुन भयो? तिनवटा होइन त, खानोरूको पनि मिल्यो, मारियरूको पनि सेन्ताकु गर्यो, यसले चाहिँ कोजिरा मुभी हेर्नको लागि गयो हो किन, गोगिरा भन्ने गोजिरा भन्ने। अनि यसले चाहिँ के गर्छ तोमोदाची तो ओयोगी मासिता, साथीसँग चाहिँ के गरे पौडी खेलेँ, पौडी खेलेको हो र होइन नि त, हो भनेपछि यो चाहिँ रमाइलो गरेको हो किन। आसोबीमास गरेको तर ओयोगीमास आयो, त्यो भएर चाहिँ त्यो कुरा बिग्रियो। ल अर्को जाउँ। तादासी नो ओ एरान्दे कुदासाई भनेको मिल्ने, तादासी भनेको मिल्ने, करेक्ट चाहिँ चुज गर्नुहोस् भने।
これ、ディズニーランドのお土産。
यो चाहिँ दिजुनी रान्दो, टोकियो दिजुनी रान्दोको के हो, ओमियागे गिफ्ट हो भनेर भने, गिफ्ट दिइरहेछ किन होइन त। के लेखे सुगा जिन्जा वा डोरेमोन नो आनिमे नो जिन्जा देश। यो सुगा जिन्जा चाहिँ के डोरेमनको, हाम्रो त्यो डोरेमन हेर्छौँ कि नै हो, त्यो एनिमेको चाहिँ त्यहाँ भएको जिन्जा हो भनेर भने, सिन्टो सराई नै जिन्जा भनेको। अनि अन्त दैजुनी रान्दो वा इनाखा इकानाई होगा यी देश भनेको दैजुनी रान्दो त्यो टोकियो डिज्नील्यान्डमा चाहिँ नजाँदा चाहिँ राम्रो हुन्छ। अनि तैनसान वा फुजीसान नि नोबोरिताई देश भनेको यो तैनसान चाहिँ फुजीसानमा चढ्न चाहन्छ। अनि अर्को मिरासान वा सिङ्खानसेन नि नोरिताई देश, मिरासान चाहिँ सिङ्खानसेन भनेको बुलेट ट्रेनमा चाहिँ चढ्न चाहन्छ। हामीलाई सब मिल्ने चाहिँ कुन हो है? ल त्यो फेरि सुरुबाट सुनौ।
これ、ディズニーランドのお土産。皆さんどうぞ。
ああ、清水さん、ありがとうございます。ディズニーランド行きたいです。
面白いよ。ぜひ行って。ミラさんは他に日本で何がしたい？
そうですね。雪が見たいです。あと、温泉に入りたいです。
へえ、いいね。ティエンさんは？
私は新幹線に乗りたいです。
तिएनसानलाई चाहिँ सिङ्खानसेन नि नोरिताई देश हो र मिरासानलाई त सिङ्खानसेनमा मिरासान चाहिँ त्यो उमा जान चाहन्छ भने यिनी दुईटा भएन हो कि होइन।
京都へ行きたいです。
ああ、京都。いいね。
あと、富士山に登りたいです。
फुजीसान नि नोबोरिताई देश होइन, तेनसानलाई फुजीसानमा पनि चढ्न चाहन्छु।
すごい。タワットさんは？
私は新宿の菅神社に行きたいです。
え、菅神社？どこ？
ああ、アニメの君の名はの神社ですか？
はい。
ふーん。
あと、どら焼きが食べたいです。
どら焼き？どうして？
またアニメですか？
はい。ドラえもんです。
ल यहाँ कुन हो तादासी चाहिँ पत्ता लगाउनु भयो? मिरासानलाई चाहिँ सिङ्खानसेनमा चढ्न मन लाग्छ, यो देनसानलाई चाहिँ फुजीसानमा चढ्न चाहन्छ, अनि डेजु रान्दोमा चाहिँ नजाँदा नै ठिक हुन्छ। अनि सुगा जिन्जा वा दोराएमोन नो आनिमेनो जिन्जा देश, सुगा जिन्जा भने चाहिँ डोरेमनमा भएको चाहिँ जिन्जा हो भनेर भनेको। कुन हो तादासी? ल फेरि एकपल्ट सुरुबाट सुन्नु, म चाहिँ यसलाई डिस्क्राइब गरेर भनिदिन्छु।
これ、ディズニーランドのお土産。皆さんどうぞ。
यो चाहिँ डिजनी रान्दो भनेको डिज्नील्यान्डको चाहिँ ओमियागे गिफ्ट हो अथवा प्रसाद गएर चाहिँ केही लिए होला, त्यो हो, सबैलाई लाउनुहोस् भनेर दियो।
ああ、清水さん、ありがとうございます。ディズニーランド行きたいです。
डिजनी रान्दो इकिताई देश जान चाहन्छु हो कि होइन? अब यहाँ चाहिँ त्यो कुरा भएन, इकानाई होगा यी देश भनेपछि यो त अब हाम्रो हुने कुरै भएन हो कि होइन?
面白いよ。ぜひ行って。
ल रमाइलो छ, इन्ट्रेस्टिङ छ, अवश्य जाऊ, जसरी जाऊ, टाइम मिल्यो भने भनेर भन्यो।
ミラさんは他に日本で何がしたい？
मिरासानलाई चाहिँ अरू हो का नि निहोन्दे नानीगा सिताई अरू के गर्न मन लाग्छ, मिरासानको कुरा गरे है।
そうですね。雪が見たいです。あと、温泉に入りたいです。
へえ。
मिरासानलाई चाहिँ युकिगा मिताई देश भनेको हिउँ परेको हेर्न चाहन्छु, अनि ओन्सेन भनेको चाहिँ हट स्प्रिङ है, तातो आफै तातो पानी आउँछ नि, हो त्यसलाई चाहिँ हट स्प्रिङ भन्छ, हो त्यो ओन्सेनमा छिर्न चाहन्छु भनेपछि हाम्रो यो अप्सन 2 को र यो 4 को चाहिँ बिग्रिसक्यो है।
いいね。ティエンさんは？
अब तिएसानको कुरा आयो है, यो तिएनसानले चाहिँ के गर्छ त?
私は新幹線に乗りたいです。京都へ行きたいです。
あ、京都。いいね。
あと、富士山に登りたいです。
तिएनसानलाई सिनखानसेनमा चढ्न जान चाहन्छु, फुजीसानमा पनि जान चाहन्छु, अघि क्योतो सिनखानसेनमा चढ्न चाहन्छु अनि क्योतो जान चाहन्छु अनि फुजीसानी नोबोरिताई देश भनेर भने यहाँ हेर्नु त, फेरि एकपल्ट सुन्नु त।
ね。
あと、富士山に登りたいです。
すごい。タワットさんは？
ल यसलाई चाहिँ फुजीसानमा पनि चढ्न चाहन्छु भनेपछि तादासी कुन भयो अहिलेसम्म हो? यो चाहिँ हाम्रो तादासी चाहिँ यो तेनसान वा फुजीसान नि नोबोरिताई देश, फुजीसानमा चाहिँ चढ्न चाहन्छ भनेको कुरा भयो। ओतोको नो हितो वा दोकोदे निहोङ्गो बेन्क्यो सिमासिताका, केटाले चाहिँ कहाँबाट चाहिँ जापानिज भाषा अध्ययन गर्यो त? यो चाहिँ कहाँ गएको छ? स्कुलमा गएर पढिरहेछ, यो चाहिँ घर आफै बसेर पढिरहेछ, ऊ युट्युबमा हेरेर तपाईँहरूले जस्तै, अनि अर्को यो चाहिँ लाइब्रेरीमा गएर पढिरहेछ, अनि अर्कोले यता हेर्नु त यसले चाहिँ एनिमेहरू हेरेर सिकिरहेको छ। ल हाम्रो ABCD कुन अप्सन हो त हामीले चुज गरौँ।
4。
どこで日本語を勉強しましたか？
自分で勉強しました。
自分で？
はい、本で勉強しました。
すごいですね。
いえ、そんなことないです。
के गरेछ? जीवनदे बेन्क्यो सिमासित होन्दे बेन्क्यो सिमासित, आफैले किताबबाट पढे भने भनेपछि कुन होला? हाम्रो बी हो किन त? आफैले पढे किताबबाट पढिरहेछ, लाइब्रेरीमा पनि गएको छैन, स्कुलमा पनि गएको छैन भनेपछि हाम्रो एन्सर चाहिँ यो हुने भयो। ल भनेपछि अप्सन बी कहाँ छ भने त यो चाहिँ बी चाहिँ हाम्रो यो एन्सर राइट एन्सर।次は40番ですね。じゃあ40番は休みの日男の人はどこへ行きますかभनेको बिदाको दिनमा चाहिँ केटा कहाँ जान्छ, कहाँ गएको छ भने त कोवेनमा गइरहेछ, कोवेनमा सान्पो गइरहेछ। यो चाहिँ हाम्रो उन्दो गर्न गइरहेछ जिम हलमा। अनि यो चाहिँ हेर्नु त के गरिरहेछ यहाँ भने सामान किनिरहेछ, यो मल हेर्नु त यमएलएल मल भनिरहेछ, अनि त्यहाँ सामानहरू पनि दिइरहेछ। अनि यो चाहिँ ओन्सेन भनेको त्यो हाम्रो ओन्सेनमा छिरिरहेछ, स्विमिङ पुलमा गइरहेछ भनेपछि अब कुन होला? अब हामीले सुनौँ कहाँ जान्छ त? पार्कमा जान्छ कि यो जिम गर्न जान्छ कि यो सपिङ मलमा जान्छ कि अनि यो चाहिँ यो स्विमिङ पुल खेल्न पुरुमा जान्छ, त्यो चाहिँ एराबिमास्यो।
2。
休みの日にどこか行きたいんですが、いいところがありますか？
そうだなあ。この町の人はマリンモールによく行くよ。
え、それは何ですか？
ショッピングモール。いろんな店とかレストランとかスーパーとかがあるところ。面白いけど、日曜日は人が多いかな。
そうですか。一度行ってみます。
ठिक छ, कहाँ जाइन्छ, कहाँ जाने भयो हेर्नु त? एमा जान्छ कि बीमा जान्छ कि सीमा जान्छ कि डीमा?
केमा रहेछ? सीमा। थाहा पाउनु भयो नि त। मारी मोरु हो किन? मोरु भनेको मारी मोरु भनेको मारी मलमा जान्छन्। यहाँका मान्छे चाहिँ धेरै जसो चाहिँ केमा मारी मोरमा मारी मोरु भनेको यो महलमा जान्छन्। यो मलमा गएर चाहिँ के गर्छन्, त्यहाँ गएर किन्ने सबै छ त्यहाँ चाहिँ। अब सेकुदोहरू छ, क्यान्टिनहरू छ, होटेलहरू छ, हो किन, सुपाहरू छ, त्यो भएर चाहिँ त्यहाँ जान्छन्। अनि केटाले के भन्छ, म पनि एकपटक गएर हेर्छु भनेपछि कहाँ जाने भयो? अप्सन नम्बर सी होइन त। यो चाहिँ हाम्रो एन्सर। ल चुगीको। ल अब चाहिँ हाम्रो रिडिङ दोखाइको पार्ट है, दोखाइको अथवा ग्रामरहरूको। ल अन्त 41 डट डट नि हाइरु मनोवा नान देशका, त्यो कोस्टमा छिर्ने चाहिँ के हो? 10 नम्बरको छ है। हेर्नु त अगाडि हामीले कति 1 नम्बरवाला गर्थ्यौँ, यहाँ चाहिँ 10 नम्बरको छ। ग्रामरहरू ख्याल गर्नुपर्छ, मिनिङ जान्नु पर्यो। ल दुईजनाले कुरा गरिरहेछन्। ल खामीकोले के भन्छ, सुमिमासेन कोको दे गोहानो ताबेते म इदेशका, सुन्नुहोस् न यहाँदेखि खाना, यहाँ खाना खाए पनि हुन्छ भन्छ। सेउकुजी डट डट देश सेउकुदो दे सिते कुदासाई, खाना खान चाहिँ यस्तो पाइँदैन, कहाँ गएर खानुहोस्? सेउकुदो क्यान्टिनमा गएर खानुहोस्, खान पाइँदैन, मनाइ छ भनेपछि के हुन्छ होला? किन सेउकु हुन्छ कि किन एन हुन्छ कि किचु एन हुन्छ कि किन्सी? कुनै पनि काम गर्न मनाइ छ भन्ने बेलामा हामीले के हुन्छ, किन्सी भनेको चाहिँ गर्न मनाइ छ है। किचु एन र किन एन भनेको चाहिँ चुरोट पिउने ठाउँ र चुरोट पिउन नमिल्ने ठाउँ, किन्सेको भन्ने कुरा भएन भनेपछि यो चुरोटको कुरा भयो, खानाको कुरा, खाना खान मनाइ छ भनेपछि के हुन्छ भन्ने भयो हामीले किन्सी है। कुनै पनि काम गर्न मनाइ छ भन्दा किन्सी युज गरिन्छ है। सेउकुजी किन्सी दे सेउकुदौ दे सिते कुदासाई, सेउकुजी भने खानपिन गर्न चाहिँ मनाइ छ, कहाँ गएर? क्यान्टिनमा गएर खानुहोस्। ल अर्कोमा जाउँ। अर्कोमा पनि दुईजनाले कुरा गरिरहेछन्। होन वा नान्साचु मादे डट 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 छ अनि इस्यु खान्नी सान्साचु मादे देश, एक हप्तामा सान्साचु भनेको 3वटा है। किताबहरूलाई चाहिँ साचु गरिन्छ, किताबभित्रको पन्नालाई चाहिँ पेजलाई चाहिँ माई भनिन्छ, किताब कपी सिङ्गो किताब कपी गर्ने बेलामा चाहिँ साचु भनेर पढिन्छ है। ल होन वा कति साचु कतिवटासम्म चाहिँ के लिन सकिन्छ, अब लिन सकिन्छ भन्नु पर्यो होइन त। खारी रारे मास, खारी मास भनेको सापट्टि लिनु हो कि होइन, गएर सापट्टि लिन सकिन्छ भन्नु पर्यो नि त। खानु केमा लग्नु पर्यो, सेकेन्ड ग्रुप भवको खानु के हुन्छ, रारे मास हो कि लेसन 27 नपढेको भए चाहिँ 27 मा गएर हेर्नु एकपटक। खानु के भनेको रारे मास हो कि होइन। फर्स्ट ग्रुपको भवमा चाहिँ के ई साउन्डलाई ए साउन्डमा लग्ने, जस्तै इकी मासको के हुन्छ, इके मास हुन्छ। सेकेन्ड ग्रुप भवमा फेरि ताबे मास भयो, ताबे मासको के हुन्छ, ताबे रारे मास हुन्छ हो कि रारे मास हो खानु के भनेको। भनेपछि के हुने भयो यहाँ, खारी रारे मासका कतिवटा सापट्टि लिन सकिन्छ भनेर चाहिँ अप्सन ए। ख्याल गर्ने है, हाम्रो चाहिँ यो ग्रामरहरू चाहिँ जान्दैन भने चाहिँ कुरो बिग्रिन्छ। अनि अर्को त्यसुतो नोतोकी होन वा दोकोनी ओकी मासका भनेको टेस्टको बेलामा किताब चाहिँ कहाँ राख्ने हो। ल कहाँ राख्ने किताब, सेन्सेले के भने होइन त, सुरुमा चुकुएनो नाका देश भनेको त्यो डेस्कको भित्र, अनि चुकुएनो वे डेस्क माथि, खाबान्नो नाका झोलाभित्र, खाबान्नो वे झोलामाथि, कहाँ हो ल पढौँ अब। चुकुएनो उएनी सुरुमा के गरे सेन्सेले के भन्नुभयो, चुकुएनो उएनी होन ओ ओकानाइदे कुदासाई भनेको डेस्कको माथि किताब नराख्नुहोस्। होन वा खाबान्नो नाखानी इरेते कुदासाई भनेको किताब चाहिँ झोलाभित्र हाल्नुहोस्। ल किताब चाहिँ टेस्टको बेलामा कहाँ राख्ने रहेछ, झोलामा। अनि चुकुएनो उएनी वा एनपिचु दाके ओइते कुदासाई देवा त्यस्तो सिमास। ल डेस्कको माथि चाहिँ के पेन्सिल मात्रै राख्नुहोस्। ल अब चाहिँ हामीले टेस्ट सुरु गरौँ, टेस्ट गरौँ भनेपछि कहाँ राख्ने अरे, होन वा खाबान्नो नाखानी इरेते कुदासाई भन्नु देख्नुभयो कि नै, किताब चाहिँ झोलाभित्र हाल्नुहोस् भनेपछि के हुनुभयो, अप्सन खाबान्नो उए कि नाखा, नाखा भित्र भनेको नाखा। ल तदासी मनोवा दोरे देशका कुन हो त मिल्ने चाहिँ, कौबान वा तोस्यो खान्न उसिरोनी आरिमास। कौबान भनेको पुलिस बक्स, पुलिस स्टेसन। हाम्रो बिचबिचमा अब यो बुटोलको केसमा पनि हाम्रो देवीनगरमा भयो है कि नै, चौपारीमा छ नि ट्याक्क हो, त्यस्तै त्यस्तैलाई चाहिँ पुलिस बक्सलाई चाहिँ त्यो भन्छ है। तोस्यो खान्न उसिरोनी मास भनेको लाइब्रेरीको पछाडि छ। अनि हाँसिनो हिदारी, हाँसी भनेको के अरे कौबान वा हाँसिनो हिदारी नि आरिमास, हाँसी भनेको पुल है, पुलको हिदारी भनेको हाम्रो बायाँ है, ख्याल गर्ने। मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, बायाँपट्टि छ। कौबान वा हाँसिनो तोनारिनी हिमास पुलको के साइडमा छेउमा छ। अनि कौबान वा तोस्यौ खान्नो हिदारिनी हिमास, तोस्यौ खान भनेको लाइब्रेरी है, पुस्तकालयको हिदारी भनेको बायाँमा छ। कहाँ छ अब पढौँ हामीले। ल सुमिमासेन कोबान वा दोको देशका, सुन्नुहोस् न पुलिस बक्स चाहिँ कहाँ छ? अब अर्कोले के भन्छ, कोबान देशका सोकोनी हाँसीगा आरिमास ने सोनो हाँसी वातात्ते मासुगु इत्ते कुदासाई तोस्यो खान्न हिदारी नि आरिमास हो भने। ल के भयो? तोस्यो खान कोबान भन्नुभयो भने सोकोनी हाँसीगा आरिमास, यसले झुक्काउने छ है, हेर्नु त हाँसीको कुरा पनि ल्याएको छ, तोस्योका पनि ल्याएको छ, नझुक्किने है। यसलाई चाहिँ राम्रोसँग नेपालीमा बुझ्नु होला सुरुमा। सोकोनी हाँसीगा आरिमास ने, त्यहाँ के छ? पुल छ नि। सोनो हाँसी वातात्ते मासुगु इत्ते कुदासाई, त्यो पुल चाहिँ क्रस गरेर, वातात्ते भनेको क्रस गरेर सिधा जानुहोस्। पुल चाहिँ क्रस गरेर सिधा जाने, पुलको दायाँ छैन बायाँ छैन है, सिधा जाने। अनि तोस्यो खान्नो हिदारिनी आरिमास्यो भनेको कहाँ रहेछ? त्यो पुल क्रस गरेर के आउँदो रहेछ त्यहाँ? तोस्यो खान लाइब्रेरी आयो, लाइब्रेरीको कहाँ रहेछ? बायाँपट्टि। भनेपछि कहाँ भयो? ल तोस्यो खान्नो हिदारी कोबान वा तोस्यो खान्नो हिदारिनी आरिमास, लास्ट अप्सन चाहिँ हाम्रो एन्सर। दोरेगा तादासी देशका कुन चाहिँ मिल्छ? ल हैन त मिनोरीले भनिरहेछ नानामी सानगा किनौ तनाखा सानी ओखाने हो खासिता तो ई मासिता है। नानामी सानले चाहिँ हिजो कसलाई तानाखा सानलाई पैसा चाहिँ सापट्टि दिए भनेर भन्नुभयो। कसले? नानामी सानले कसलाई दिए त? हैन त तानाखालाई दियो। पैसा सापट्टि दिनु है, सापट्टि दिनु खासी मास र खारी मासमा झुक्किनु भएन। आफूले लिउने भए चाहिँ खारी मास अनि आफूले दिने भए खासी मास। अब तानाखाले कसलाई चाहिँ नानामी सानले कसलाई हैन त तानाखालाई दियो। तानाखा सान वा मिनोरी सान नि, मिनोरीको त कुरै भएन। अनि यहाँ पनि मिनोरी सान आएपछि यो मिनोरीले त भने नि त, मिनोरीको कुरै भएन। तानाखा सान र हाम्रो यो नानामी सानको कुरा भयो। तानाखा सान वा हैन त नानामी सान नि ओखाने हो खारी मासिता भनेको तानाखा सानले चाहिँ के मिनामी सानबाट चाहिँ के पैसा सापट्टि पायो लियो। अनि तानाखा सान वा मिनामी सान नि ओखाने हो खासी मासिता, तानाखा सान चाहिँ कसलाई नानामी सानलाई पैसा सापट्टि दियो। दिएको कसले हो? नानामीले कसलाई दिएको हो? तानाखालाई दिएको हो। तानाखा सान वा यसलाई चाहिँ खारी मासिता हो किन भनेको के हुने भयो? एन्सर यो चाहिँ हाम्रो मिल्ने भयो। डडटनी हाइरु मनोवा नान्देशका। ल सेन्सेले के भन्छ? ओ हिसासिबुरी देश गेङ्की देशका। सेन्सेले चाहिँ ओ हिसासिबुरी भनेको धेरै समयपछि भेट भयो, सन्चै छ भनेर सेन्सेले भन्नुभयो। अनि सेतोले के भन्छ? देवा माता फेरि भेटौँला ओखागे सामादे हजुरको कृपाले आरिगातो गोजाइमास धन्यवाद मादा मादा देश अझै बाँकी छ भनेपछि के हुन्छ? हजुरको कृपाले परान छ भनिन्छ नि त हामीले पनि। हो के हुने भयो? ओखागे सामादे। ल अर्को छ हाम्रो दौकुसान र अनि आरआईले कुरा गरिरहेछन् होइन त। आनो चोत्तो देशका, सुन्नु न यसो ठिक छ, यसो ठिक छ होला भनेर उसले सोध्यो। अनि यसले के भन्छ आरआईले हाई ठिकै छ त भन्नुहोस् न भन्छ। कोरे ओसिएते कुदासाई मासेनका यो सिकाइदिनु हुन्थ्यो कि भनेर भन्यो। अनि सुमिमासेन भनेपछि अब यसले सुमिमासेन आइसकेपछि हाम्रो मिनिङ के के हुन्छ? एउटा एक्सक्युज मी एउटा सरी भन्ने छ है। अब एक्सक्युज मी त अर्कोले भनिरहेको छ सोध्नको लागि भन्यो, यसले भन्यो सुमिमासेन भनेपछि के मिनिङ दियो यसको मिनिङ? सरी। सरी भनेपछि अब नेगेटिभ हाल्नु पर्यो। जान्ने देश भनेको दुखित छु हुने कुरा भएन, कुदासाई मासेन त हुने कुरै भएन, माता कोन्दो नेक्स्ट टाइम भयो। अनि सुमिमासेन अब अहिले सिकाइदिनुहुन्छ कि नै भने अहिले के भन्छ? इमावा च्योत्तो, अहिले चाहिँ खासै च्योत्तो भनेपछि नेगेटिभ हो किन? एन्सर चाहिँ हाम्रो यो फर्स्टको हुने भयो। ल मिसेदे पसलमा कुरा गरिरह, पसलमा के भने तेनिनले इरासैमासे। पसलमा जहिले पनि हामीले जापानमा है ख्याल गर्ने कुरा, पसलमा काम गर्नुभयो भने चाहिँ तपाईँले कस्टमर आयो भने चाहिँ कस्टमर किन्न सामान किन्न आओस् अथवा नकिन्न आओस्, त्यत्तिकै आओस्, एसीको हावा खान आओस्, जे गर्न आए पनि हामीले चाहिँ इरासैमासे चाहिँ भन्न चाहिँ पर्छ है, स्वागत छ भनेर भन्नुपर्छ, नत्र भए चाहिँ कामबाट निकालिदिन्छ। मलाई त्यस्तै गर्दै थियो, त्यही भएर तपाईँहरूलाई पनि त्यो नपरोस्। तेनिनले इरासैमासे भन्छ। अनि फेरि तेनिनले के भन्छ? डट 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 डट। अनि मिरा सरले के भन्छ? फुतारी दे ओनेगाइसिमास भनेको दुईजनाको गरिदिनुहोस् भनेपछि त अब कतिजना हुनुहुन्छ भन्छ होला किन, दुईजना गर्नुहोस् भनेपछि त कतिजना हुनुहुन्छ। अब कतिजनालाई के भन्छ? कोचिराए दौजो यता आउनुहोस् भन्दा अब फुतारी दुईवटा गरिदिनुहोस् भन्ने कुरो भएन। आरिगातो गोजाइमासिता धन्यवाद भन्ने बेलामा दुईजना नानमै सामादेशका भनेको कतिजना चाहिँ हुनुहुन्छ कस्टमरलाई चाहिँ हामीले हेर्नु त पोलाइटमा भन्दा नानमै सामा भन्छ है। दौजो मेसी आगत्य कुदासाई ल यता आउनुहोस् भनेको भयो, हुने कुरै भएन।
ल अर्को 50 मा जाउँ। उचिदे घरमा है। मिराले के भन्छ? कोरे ओमियागे देश दौजो, यो चाहिँ के हो? गिफ्ट हो, लौनुहोस् भनेर मिराले दियो। अनि खातोले अरिगातो गोजाइमास दौजो नाखानी आइते कुदासाई ओच्या देमो नमिमास्यो। खातोले के भन्छ? ल धन्यवाद, आउनुहोस्, भित्र प्रवेश गर्नुहोस्, घर आउनुहोस्। अब घरमा बाहिरबाट आएर ओमियागे दिइरहेछ, अनि त्यही भएर चाहिँ ल भित्र आउनुहोस् भन्छ। ओच्या देमो भनेको ग्रिन टी अब भए पनि खाउँ न त, किन बाहिरै बस्नुहुन्छ भनेर चाहिँ अब पाहुनालाई भन्यो। मिराले के भन्छ? अरिगातो गोजाइमास, धन्यवाद भनेर चाहिँ अब मिराले भन्यो। भित्र बोलाएपछि त धन्यवाद भन्नु पर्यो नि त। अनि फेरि मिरा म जिखान देश ने, अलरेडी टाइम भइसक्यो है। अनि उसो भए त टाइम भइसक्यो, अब त के गर्ने, फर्किने बेला भयो। अनि खातोले के भन्छ? सौ देश ने जिखान घात तारा माता किते कुदास, ए है ल टाइम भयो भने चाहिँ फेरि अर्को पटक पनि आउनु होला। टाइम अब के हुन्छ होला, मिराले के भन्छ होला नि त? ओजामा सिमास भनेको तपाईँलाई चाहिँ मैले दुःख दिएँ भन्छ। अब माता कोन्दो ओनेगाई सिमास, अब मिरा आइरहेछ, मिराले चाहिँ अब फेरि अर्को पटक आउनुहोस् त भन्ने कुरै भएन, हो किन? ओसाकी देश भनेको म सुरुमा निक्लिन्छु भनेर अब घरबाट निक्लिने बेला त्यसपछि तपाईँ निक्लिनुहोस् त अफिसमा भन्ने कुरा भयो। अनि सोरो सोरो सिचुरै सिमास, ल फर्किने बेला भयो, माफ गर्नु होला भन्ने भयो। एन्सर चाहिँ हाम्रो के हुने भयो? ल यही नै भयो, ठिक छ नि? कुन भयो लास्ट चाहिँ एन्सर। यसरी चाहिँ हामीले जिएफटीहरूको प्रिपेयर चाहिँ ख्याल गर्ने, सानो सानो मिनिङहरूले तपाईँले चाहिँ झुक्काएको हुन्छ, त्यही भएर चाहिँ मिनिङहरू चाहिँ ए टु जेड जान्नेन अनि ग्रामर जान्नेन भने चाहिँ हाम्रो बिग्रिन्छ। अब खान्जी त अब यताको उताको हेरेर पनि चिन्न सकिन्छ, अब त्यहाँको तपाईँलाई अब एन्सरमा हेरेर पनि अब तपाईँलाई मिल्ने जस्तो जुन लाग्छ त्यही पनि सकिन्छ। खान्जीले चाहिँ टाउको दुखाइँदैन, तपाईँलाई चाहिँ यो कन्भर्सेसनहरूले यो ओजामा सिमास कति बेला लगाउने यिनीहरूले चाहिँ बिगार्छ। त्यही भएर इफ तपाईँहरूलाई N5 को N4 को ग्रामरको भिडियोहरू चाहिएछ, अनलाइन क्लासहरू चाहिएछ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि आरएन सेन्सेई नै छ, टिकटकमा पनि आरएन सेन्सेई नै छ, जताकतै गएर चाहिँ फलो गरेर म्यासेज गर्न चाहिँ सक्नुहुन्छ। जा के हो वा कोरेदे वारिमास्यो, जा माता कोन्दोमो कोनो यौनी गाम्बारी मास्यो, सायोनारा मिनासान, जा जियाफ्ती गाम्बात्ते होइते कुदासाई, जा सायोनारा नै।